प्यारेलाल कंसासुरको काल, बुढी पनि युवती भई के हो यस्तो चाल। नन्द बाला प्यारेलाल कंसासुरको काल, बुढी पनि युवती भई के हो यस्तो चाल। अरे बुढी पनि युवती भई के हो यस्तो चाल। अरे बुढी पनि युवती भई के हो यस्तो चाल।
भन्नुहोस् भागवत भगवानको जय जय श्री राधे श्याम। अब भगवान श्रीकृष्ण रङ्गभूमिमा प्रवेश गर्दै हुनुहुन्छ। हेर्नु, कंसले अनेक प्रकारका भगवान बलराम र श्रीकृष्णलाई मार्नको लागि एउटा कुवलयापीड नाम गरेको हात्तीलाई राखेको थिए। हेर्नु, गएर भगवान श्रीकृष्णले कुवलयापीड नाम गरेको हात्तीलाई मर्दन गर्नुभएको छ र अगाडि बढ्नुहुन्छ। हेर्नु, अगाडि बढेपछि जब भगवान श्रीकृष्ण रङ्गमञ्चमा जानुहुन्छ, भगवान श्रीकृष्णलाई अनेक प्रकारका दृष्टिकोणहरू हुन्छन्। हेर्नु, मल्लानां मसनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो शतां क्षितिभुजां शास्ता स्वपित्रोः शिशु मृत्युर्भोजपतेर्विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्कं गत साग्रज। जब भगवानजी भित्र प्रवेश गर्नुभयो नि, मल्लानाम मसनिर निर्णाम भनेर भनेको छ। जो ठुला ठुला योद्धाहरू थिए नि, उनले वज्रको समान कठोर देखे अरे भगवान श्रीकृष्णलाई। स्त्रीणाम स्मरो मूर्तिमान, जति पनि स्त्रीहरू थिए नि साक्षात् कामदेव जस्तै देखे अरे भगवान श्रीकृष्णलाई। गोपानाम स्वजनो, जति पनि ग्वाल बालहरू थिए उनले आफ्नो स्वजन जस्तो देखे अरे। शास्ता स्वपित्रो शिशु, ठुला ठुला उमेर भएकाले आफ्नो छोरो जस्तो देखे अरे। मृत्युर भोजपतेर विराट विदुषाम, कंसले त भगवानलाई साक्षात् मृत्यु जस्तै देख्यो अरे। वृष्णीनाम परदेवतेति विदितो रङ्कम गत साग्रज, वृष्णि वंशका जति पनि पुरुषहरू थिए उनले त हाम्रो रक्षक यही हो भनेर देखे अरे। यस्तो प्रकारले भगवान जब भित्र जानुभयो, गएपछि जब चाणुरले के भन्यो त भन्दाखेरि हामीसित लड भनेर भने। हेर्नु, भनेपछि राम र कृष्णले के भन्नुभयो त भन्दाखेरि हामी बालक, तिमी यत्रा ठुला ठुला, तिमीहरूसित हामी कसरी लड्ने भनेर भगवान्ले भन्नुभएछ। हेर्नु, भनेपछि के भन्छन् त भन्दाखेरि न बालो न किशोर हो किशोरस्त्वं बलश्च बलिलाम्बर लीलयेव हतो येन सहस्र द्वीपसत्तम। के भन्न थाल्यो त भन्दाखेरि न तिमीहरू बालक हौ न तिमीहरू किशोर हौ, बलिश्च बलिलाम्बर, तिमीहरू त बलवानका पनि बलवान हौ। मैले देखेको छैन र 1000 हात्तीको बल भएको कुवलयापीडलाई अहिले भर्खरै मारेर आएर आफूलाई बच्चा भन्छौ भनेर थर्काउन थाल्यो। हेर्नु, थर्काएपछि मुष्टिक र चाणुरसँग भीषण युद्ध भयो। हेर्नु, जब भगवानले मुष्टिक र चाणुरलाई मार्नुभयो, भन्नुहोस् मुष्टिक मर्दन भगवानको जय जय श्री राधे श्याम।
जय हो।
जब मुष्टिक र चाणुरलाई मारेपछि त कंस बौलाउन थाल्यो। हेर्नु, अब त भन्न थाल्यो वासुदेवलाई बाँधाओ, देवकीलाई बाँधाओ, यसका खानदान कसैलाई पनि मैले छोड्दिनँ, सबैलाई मार्छु भनेर साह्रो साह्रो स्वरमा चिच्याउन थाल्यो। हेर्नु, चिच्याएपछि प्रगृह्य केशेषु चरित करीटम भनेर भनेको छ। माथि भगवान उफ्रेर गएर कंसको कपाल समाउनु भयो र कपाल समाएर ठुलो मञ्चमाला नै कंसलाई तल फालिदिनु भयो। हेर्नु, धडामसँग कंस तल खस्यो। हेर्नु, खसेपछि के गर्यो त भन्दाखेरि कंसलाई भगवानले मार्नुभयो। भन्नुहोस् कंस मर्दन भगवानको। कंसलाई मारेपछि गएर देवकी र वसुदेवलाई छुटाउनु भयो। हेर्नु, जेलबाट छोडाएपछि के भन्नुहुन्छ त भन्दाखेरि छोडाएपछि त वसुदेव र देवकीले भगवानलाई ईश्वर मानेर प्रार्थना गर्न थाले। हेर्नु, प्रार्थना गरेपछि भगवानले यो मायालाई देखाउनको लागि र उनीहरूलाई मोहित गर्नको लागि स्तुति गर्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दाखेरि मातरम पितरम वृद्धम भार्याम साध्वीं सुतम शिशुम गुरुम विप्रम प्रपन्नम च कल्पो बिभ्रच्छ्वसन् मृदा। के भन्नुहुन्छ त भन्दाखेरि जुन मनुष्यले आफ्ना घरमा भएका बुढा बाबुआमाको सेवा गर्दैन भने, उनीहरूको सत्कार गर्दैन भने, उनीहरूलाई आदर गर्दैन भने र अन्तिम अवस्थामा उनको सेवा गर्दैन भने त्यो त मुर्दाको समान हो। हे माता पिता, मैले हजुरको सेवा गर्न सकिनँ, मेरो परिस्थिति नै त्यस्तै थियो।
मलाई क्षमा गरिदिनुहोस्। अब उपरान्त मैले हजुरहरूलाई कहिल्यै एक्लो छोड्ने छैन, मैले हजुरहरूको सेवा गर्नेछु भनेर प्रार्थना गर्नुभयो। अब भगवान श्रीकृष्ण र बलरामलाई देवकी र वसुदेवले पढ्नको लागि सान्दीपिनी आश्रममा पठाउनुभयो। सान्दीपिनी आश्रममा जब शिक्षा दीक्षा ग्रहण गर्नुभयो, ग्रहण गरेपछि गुरु आमाले के भन्नुभयो त भन्दाखेरि, बाबु मेरो छोरो पहिला थियो तर समुद्रमा गएको वहीँ कता हरायो कता, मैले पहिला बिर्सेकी थिएँ, तर जबदेखि तिमीहरूलाई देखेँ खालि मेरो छोरो मात्रै याद आउँछ। किन भन्दाखेरि अन्तिममा जब गुरु दक्षिणा माग्नको लागि जानुभएको थियो, मलाई हजुरले शिक्षा दीक्षा प्रदान गर्नुभयो, हे गुरु आमा हे गुरुदेव अब गुरु दक्षिणा माग्नुहोस् भन्दाखेरि गुरु आमाले के भनिन् त भन्दाखेरि, तिमीहरू त साक्षात् भगवान हो अरे भन्ने सुनेको छु, सक्छौ भने मेरो मरेको छोरो फिर्ता ल्याइदेऊ भनेर भन्नुभयो। हेर्नु, भनेपछि भगवान श्रीकृष्ण समुद्रमा जानुभयो। हेर्नु, समुद्रमा गएर के भन्नुहुन्छ त भन्दाखेरि, गुरुपुत्र मिहानीतम निज कर्म निबन्धनम आनयस्व महाराज मच्छासन पुरस्कृतम। पाञ्चजन्य नाम गरेको राक्षसले लगेर गुरुपुत्रलाई राखेको रहेछ। हेर्नु, तल समुद्रमा के भन्नुहुन्छ त भन्दाखेरि यसका सबै कर्म बन्धनहरूलाई फुकाएर गुरुपुत्र मलाई देऊ भनेर माएर ल्याएर आमालाई बुझाइदिनु भयो। हेर्नु, गुरु आमालाई गुरु दक्षिणा दिनुभयो र त्यहाँबाट बिदा भएर जानुभयो। र आज के गर्नुभएको छ त भन्दाखेरि उद्धवलाई गोपिनीहरूको हालचाल बुझ्नको लागि वृन्दावनमा पठाउनु भएको छ। र गोपिनीहरूको र उद्धवजीको अति ठुलो ब्रह्मज्ञानको संवाद भएको छ। जब गोपिनीहरूको भगवान श्रीकृष्णप्रति प्रेम जब उद्धवजीले देख्नुभयो, उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, न माता न पिता तस्य न भार्य न सुतादय। किन भन्दाखेरि जसले आफ्नो यो संसारमा कसैलाई पनि मान्दैनन्, जसले भगवान श्रीकृष्णलाई मात्रै मान्छन् र नारायण अखिल गुरु भगवान नमस्ते, यो अखिल जगतका गुरु नै उनै हुन्, यो सबै संसारका पालनकर्ता नै उनै हुन् भनेर जसले हमेसा भगवान श्रीकृष्णको मनन ध्यान र निधिध्यासन गर्छन्, यस्ता गोपिनीहरूलाई मैले पनि नमस्कार गर्छु, यिनीहरूको अगाडि मेरो ब्रह्मज्ञान फिका छ भनेर आज उद्धवजी महान ब्रह्मज्ञानीले पनि गोपीहरूलाई नमन गर्नुभयो। नमन गरेपछि परीक्षित नाम गरेका महाराजले हात जोडेर के सोध्नुभयो त भन्दाखेरि, मैले त सुनेको थिएँ भगवानले गुरुकुलमा गएर पढेर आएपछि विवाह गर्नुभएको थियो अरे रुक्मिणीसँग, त्यो कथा सुनाउनुहोस् न प्रभु भनेर प्रश्न गर्न थाल्नुभयो। हेर्नु, के भन्नुहुन्छ त भन्दाखेरि, राजासित भीष्मको नाम विदर्भाधिपतिर्महान तस्य पञ्चा भवन पुत्रा कन्यैका च वरानन। एउटा विदर्भ नाम गरेको देशमा भीष्मक नाम गरेका राजा बस्थे अरे, उनका 5वटा छोराहरू थिए अरे। कन्यैका च वरानन भनेर भनेको छ। एउटा एकदम वरानन भनेको जसको मुख अति सुन्दर छ, त्यस्ती अति सुन्दरी एउटी कन्या पनि थिइन् अरे, तिनको नाम रुक्मिणी थियो अरे भनेर यहाँ कथा सुनाउन थाल्नुभयो। हेर्नु, रुक्मिणी कस्ती थिइन् त भन्दाखेरि साक्षात् लक्ष्मीको अवतार हुनुहुन्थ्यो अरे। एक दिन के भएछ त भन्दाखेरि नारदजी आएर भगवान श्रीकृष्णको गुण गाउन थाल्नुभएछ। के भन्नुहुन्छ त भन्दाखेरि भगवान श्रीकृष्ण भन्दा यो त्रिलोकमा सुन्दर कोही छैन, उहाँ त जगदीश्वर हुनुहुन्छ, उहाँ त यो संसारको सृष्टिकर्ता पनि उहाँ नै हो, पालनकर्ता पनि उहाँ नै हो, संहारकर्ता पनि उहाँ नै हो। भगवान श्रीकृष्ण जस्तो यो सब संसारमा कोही पनि छैन भनेर जब अनेक प्रकारको गुणगानहरू भगवान नारदजीले गाउनुभयो, गुणगान गाएपछि आज रुक्मिणीले के भन्छन् त भन्दाखेरि मन्दिरमा गएर भगवान गणेशजी र पार्वतीसँग वर माग्न थालिन्। हेर्ने, के भन्नुहुन्छ त भन्दाखेरि नमस्ते त्वाम्बिके भीक्ष्णं सुसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान कृष्णस्तदनुमोदताम। के भन्नुहुन्छ त भन्दाखेरि हे गणपति महाराज, हे अम्बिका, मैले हजुरको सच्चा मनले पूजा गरेकी छु, पाठ गरेकी छु, ध्यान गरेकी छु, हजुरको मैले नित्य वन्दन गरेकी छु भने भूयात पतिर्मे भगवान, भगवान श्रीकृष्ण नै मेरा पति हुन् भनेर चाहिँ प्रार्थना गर्छिन् अरे गएर।
प्रार्थना त उनले उता गर्छिन्, तर भीष्मक राजाको पनि मन थियो कि रुक्मिणीको विवाह भगवान श्रीकृष्णसँग थियो होस् भनेर। तर रुक्मीले के गरेछ त भन्दाखेरि रुक्मिणीको जेठो दाईको नाम रुक्मी थियो। रुक्मी अलि घमण्डी थियो अरे। हेर्नु, एक दिन बाउ छोराको कुरो चल्दै थियो, अब छोरीको बिहा गर्न पर्यो, भगवान श्रीकृष्ण यसको लागि धेरै योग्य हुनुहुन्छ भन्दाखेरि रुक्मीले के भनेछ त भन्दाखेरि हजुर अब बुढा हुनुभयो, हजुरको निर्णय लिने क्षमता छैन, कहाँ त्यो गाईको पछि यिनी ग्वाल बाललाई मेरी चाहिँ बहिनीको बिहा गर्ने कुरा गर्नुहुन्छ, उहाँ चैत्य देशको राजा शिशुपालसँग मैले बिहा पक्का गरेर आइसकेँ भनेर बुवाको मुखै चुप्प गराइदिए। हेर्नु, चुप गराइदिएपछि अब के भयो त भन्दाखेरि रुक्मिणीलाई थाहा भयो। हेर्नु, थाहा भएपछि त अब रुक्मिणीलाई त सही साध्य भएन। हेर्नु, उहाँले के भन्नुभयो त भन्दाखेरि एउटा चिठी लेख्नुभयो। हेर्नु, चिठी के लेख्नुभयो त भन्दाखेरि त्यो श्रुत्वा भवान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हर त्वङ्गतापम। भगवान श्रीकृष्णलाई एउटा सुन्दर चिठी लेख्नुहुन्छ। हेर्नु, के भन्नुहुन्छ त भन्दाखेरि हे भुवन सुन्दर, हे जगदीश्वर, हे जगतका अधिपति नारायण भगवान श्रीकृष्ण, हजुरको जहिले देखुन् मैले गुणगान सुन्न थालेकी छु, मलाई रातको निद्रा लाग्दैन, मैले यो संसारमा विवाह गरेँ भने हजुरसँग मात्रै गर्छु, नभए मैले यो संसार परित्याग गर्छु। हजुरले विचार गर्नुहोला, बाघको भाग कहीँ स्यालले चोरेर नलैजाओस्, शिशुपाल नाम गरेको स्यालले मसँग बिहा गर्न चाहन्छ अरे, बाघको भाग सुरक्षित गर्न चाहनुहुन्छ भने हजुरले मलाई लिन आउनुहोस्, हजुर मलाई लिन आउनु भएन भने हजुरले मेरो मुख देख्न पाउनुहुन्न भनेर चिठी लेख्नुभयो। हेर्नु, चिठी लेखेर एउटा ब्राह्मणलाई बोलाएर हजुरको ऋण मैले पछि कुनै समयमा उतारुला, यो पत्र लगेर आफैले पढेर भगवान श्रीकृष्णलाई सुनाइदिनु भनेपछि त ब्राह्मणले त्यो पत्र लिएर गएर भगवान श्रीकृष्णलाई भेट्नुभयो। हेर्नु, भेटेर भन्नुभयो हजुरको बृहस्पति त जोरदार चलेको रहेछ प्रभु, हजुरलाई त केटी खोज्नको लागि कहीँ जानै परेन, आज म नै चिठी लिएर आएको छु, हजुरको पछि त धेरैजना मर्दा रहेछन् नि हजुर। उहाँ विदर्भका पति जो भीष्मक राजा छन् उनकी छोरी रुक्मिणीले आज चिठी पठाएकी छन् भनेर आफैले पढ्न थाल्नुभयो। हेर्नु, पढेर के भन्नुहुन्छ त भन्दाखेरि हजुर त भुवनको सुन्दर हुनुहुन्छ अरे, हजुर त यो जगतको जगतपति हुनुहुन्छ अरे, हजुर त विश्वम्भर हुनुहुन्छ अरे, हजुर जस्तो सुन्दर यो त्रिभुवनमा कोही पनि छैन, मसँग जसरी भए पनि हजुरले विवाह गर्न पर्यो, हजुर आउनु भएन भने मैले प्राण त्याग गर्छु भन्ने जब सुन्नुभयो, भगवान्ले भन्नुभयो मेरो पनि मनमा त आलिआली थियो, तर अब आज मलाई अनुमति मिल्यो, अब चिन्ता लिन पर्दैन, ती रुक्मिणी मेरी पत्नी भइन्, पक्का पक्की भयो, हजुरले गएर आश्वासन दिइदिनुहोस् भनेर भन्नुभयो। हेर्नु, अब पत्रमा केसम्म लेखेकी रहेछन् त भन्दाखेरि भगवान्ले प्रश्न गर्नुहोला, तिमीले मलाई बोलाऊ, अब तिमी कहाँ बस्छौ, कहाँ जान्छौ, मलाई के थाहा, मैले तिमीलाई कहाँबाट ल्याउने भनेर सोध्नुहोला भनेर हाम्रो बिहा गर्नुभन्दा पहिला आल्ली पर जङ्गलमा माता पार्वतीको मन्दिर छ, त्यहाँ गएर पूजा नगरिकन हाम्रो बिहा हुँदैन, म त्यो मन्दिरमा पूजा गर्नको लागि निस्कन्छु, हजुर बाटामा आएर बस्नुहोला र त्यहीँबाट दुइटै मिलेर भागौँला भनेर पनि लेखेर पठाउनु भएको रहेछ। हेर्नु, जब त्यस्तो चिठी जब भगवान्ले प्राप्त गर्नुभयो, अब भगवान्ले तुरुन्त त्यहाँबाट रथ लिएर रुक्मिणीतर्फ प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। हरे हरे झल झल झल्केको मोडा लिन आइदेऊ झल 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 झल्केको मोडा दिन आइदेऊ न हे जोडा। झल झल झल्केको मोडा दिन आइदेऊ न हे जोडा। झल झल झल्केको मोडा दिन आइदेऊ न हे जोडा। हे दिन आइदेऊ न हे जोडा। हे दिन आइदेऊ न हे जोडा। बोली वृन्दावन बिहारी लालको। हरे आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। हे आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन। अरे गोकुलमा मुरली बजाउनु भएन। अरे गोकुलमा मुरली बजाउनु भएन।
भन्नुहोस् भागवत भगवानको। भगवान श्रीकृष्ण उहाँबाट हिँड्नुभयो, हेर्नु आइसक्नुभयो। र अब के गर्नुहुन्छ त भन्दाखेरि एकैछिन त उहाँलाई चिन्ता भयो अरे रुक्मिणीलाई प्रार्थना गर्न थाल्नुभयो। दुर्गाय नमे धाता नानुकूलो महेश्वर देवी वा विमुखा गौरी रुद्राणी गिरिजा सती। जब शोक गर्दै हुनुहुन्थ्यो त्यति बेला नै भगवान श्रीकृष्ण त्यहाँ प्रकट हुनुभयो अरे। सबैले देख्छन्, भगवान श्रीकृष्णलाई हेरेका पनि छन्, तर भगवान श्रीकृष्ण यति सुन्दर हुनुहुन्थ्यो अरे कि उहाँको सुन्दरताको वर्णन गर्न थाल्यो अरे त्यहाँ बसेकाले पनि। कोहीले भन्छ हेर्नु त भगवान श्री यो को हो, कहाँबाट आयो, यसको मुकुट हेर्नु त कति राम्रो छ। एउटाले भन्न थाल्यो मुकुट के हेर्नुहुन्छ, गाला हेर्नु न, गाला कति राम्रा छन्। अर्काले के भन्न थाले, गाला के हेर्नुहुन्छ, पुरै मुख हेर्नु न, साक्षात् चन्द्रमाको जस्तो छ भनेर। जब भगवान श्रीकृष्णको यति नै बेला कुरा भइरहेको थियो त्यति बेला नै भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गर्नुभयो। बोल्नुहोस् भगवान रुक्मिणी हरण भगवानको जय। जय श्री राधे श्याम।
हरे पञ्चे बाजाले कृष्णजीको बिहे भयो,